वैशाख मसान्तभित्र एकै चरणमा सक्ने गरी निर्वाचन मिति घोषणा गर्ने प्रधानमन्त्री दाहालको तयारी अन्तिम चरणमा। वैशाखभित्रै स्थानीय तहको चुनाव गर्न दाहाललाई कंग्रेस सभापति देउबाको अल्टिमेटम। लागु औषध कारोबार गरेको आरोपमा पक्राउ परेका 5 जना नेपालीलाई कुवेत सरकारद्वारा मृत्युदण्डको घोषणा। अवैध बाटोबाट ल्याइएको 1.5 किलो सुनसहित युएईका नागरिक त्रिभुवन विमानस्थलबाट पक्राउ। भारत सरकारद्वारा काठमाडौँ दिल्ली र काठमाडौँ कोलकाता रेलमार्ग बनाउने प्रस्ताव। भारतले महाकाली नदीमा 4 लेनको पुल सहित 16वटा सडक बनाउन ऋण दिने। मोसुलको पश्चिमी क्षेत्रलाई आइएसबाट मुक्त गर्ने उद्देश्यसहित इराकी सरकारद्वारा कारबाही सुरु। हवाई सहित सयौं सैनिक गाडी मोसुलका लागि प्रस्थान। र म्यान्चेस्टर युनाइटेड र टोटनह्याम एफए कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। लालिगा फुटबलमा बार्सिलोना विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवासँगै म लक्ष्मी। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले वैशाख मसान्तभित्र एकै चरणमा सक्ने गरी स्थानीय चुनाव मिति घोषणाको तयारी गर्नुभएको छ। प्रधानमन्त्री निकट स्रोतले आज साँझको मन्त्री परिषद बैठकबाट सो निर्णय लिइने जानकारी दियो। माओवादी केन्द्र नेता नारायण काजी श्रेष्ठले सो भनाई पुष्टि गर्दै आज साँझ चुनाव मिति घोषणा हुने बताउनु भएको छ। श्रेष्ठले भन्नुभयो, वैशाख मसान्तभित्र एकै चरणमा सिद्ध्याउने गरी भोलि स्थानीय चुनाव मिति घोषणाको सम्पूर्ण तयारी गरिसकिएको छ। मधेसी मोर्चाका साथीहरूलाई पनि आजको बैठकमा यसबारे बताएका छौं। कुनै सामान्य प्राविधिक कारणले यताउता नभए जनताले सोमबार साँझ चुनाव घोषणा भएको सुन्न पाउनेछन्। गैराती अबेरसम्म बालुवाटारमा बसेको सत्ता घटक माओवादी केन्द्र र कंग्रेस अनि मधेसी मोर्चाका उच्च नेता बीचको बैठकमा चुनाव गराउनका लागि मधेसमा स्थानीय तहको संख्या थप्ने जानकारी समेत प्रधानमन्त्री दाहालले गराउनु भएको छ। प्रधानमन्त्री दाहाललाई उद्धृत गर्दै बैठक स्रोतले भन्यो, भोलि आज बिहानको क्याबिनेटमा स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन बुझ्दै आवश्यक संख्या थप्न कार्यादेश सहित निर्णय गराउँछु। महन्तजी र साथीहरू, मलाई विश्वास गर्नुहोस्, मिति घोषणा भइसकेपछि पनि चुनाव अघिसम्म तपाईहरूको मुद्दा सम्बोधन गर्दै संविधान संशोधन विधेयक टुङ्गो लगाउने मेरो पुरै प्रयास रहन्छ। दाहालको भनाइमा समर्थन जनाउँदै कंग्रेस सभापति शेरबहादुर देउवाले अब कुनै पनि बहानामा चुनावमा जान ढिलाइ गर्न नहुने बताउनु भएको थियो। देउवाले मधेसको मुद्दा सम्बोधन गर्न प्रतिबद्धताबाट कंग्रेस विचलित नहुने भन्दै चुनावको ढोका खोल्न मोर्चा बाधक बन्न नहुने टिप्पणी गर्नुभएको छ। देउवाले बैठकमा भन्नुभयो, हामीले चुनाव मात्रै गर्न खोजेर मधेसको मुद्दा छाड्न खोजेको होइन, एकैपल्ट गर्ने हो, तपाईहरूलाई छोड्ने होइन, सँगै लिएर जाने हो। हिजो शीर्ष वार्तामा मोर्चाबाट पार्टी अध्यक्षहरूलाई मात्रै बोलाइएको थियो। देउवा बोलिसकेपछि तमलोपा अध्यक्ष महन्त ठाकुर र सद्भावना पार्टी अध्यक्ष राजेन्द्र महतोले आफूहरूको पूर्ववत अडान कायमै रहेको भन्दै पहिले संविधान संशोधन गराएरै मात्र चुनाव घोषणा गर्न सुझाव दिनुभएको थियो। बैठकमा आफ्नो भनाई सुनाउँदै महतोले भन्नुभयो, चुनाव मिति घोषणा गरेर के गर्नुहुन्छ? हाम्रो माग सम्बोधन नभई चुनावको वातावरण त बन्दैन। हाम्रो अडान कायम छ। तपाईहरूको जस्तो व्यवहार प्रदर्शन हुन्छ, हामी पनि सरकारसँग त्यस्तै व्यवहार गर्छौं। महतोको भनाइमा ठाकुर लगायत अन्य मोर्चा नेताहरूले समर्थन जनाएका थिए। शनिबार वार्तामा चर्काचर्की गरेर उठेका मोर्चा नेताहरू आइतबार भने शान्त प्रस्तुत भएका थिए। चुनाव मिति घोषणालाई लिएर एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्र नेता नारायण काजी श्रेष्ठले हिजो साँझ थापाथलीमा एक घण्टा छलफल गर्नुभएको थियो। श्रेष्ठले सत्ता घटक चुनाव घोषणाको अन्तिम तयारीमा रहेकाले आवश्यक सहयोगलाई प्रतिपक्षी नेतालाई आग्रह गर्नुभयो। यसैबीच प्रधानमन्त्रीले स्थानीय तहको संख्या मधेसमा जनसंख्याको घनत्वलाई ध्यान दिँदै थप्ने आश्वासन दिएपछि मोर्चा नेताले त्यसलाई सकारात्मक रूपमा लिएका छन्। बैठकमा ठाकुरले भन्नुभयो, मधेसमा प्रतिनिधित्व कम भएको छ, तपाईले त्यसलाई सच्याउनुहुन्छ भने यो निश्चय नै सकारात्मक कुरा हो। दाहालले चुनाव मिति घोषणासँगै त्यो प्रक्रिया पनि तुरुन्तै अघि बढाउन एक कार्यदल गठन गर्ने आश्वासन दिनुभएको छ। दाहालको प्रस्तावबारे मधेसवादी दलका नेताले भने, पहिले चुनाव मिति घोषणा भएपछि हाम्रो प्रतिक्रिया आउँछ, अहिले नै कसरी भन्न सकिन्छ? यति दाहालले भन्नुभयो, यति भएपछि तपाईहरूले अब मलाई चुनाव घोषणा गर्न सहज वातावरण बनाइदिनुहोस्। अब एमालेलाई पनि दबाब पर्छ। चुनाव घोषणा भए एमाले संशोधनका विषयमा लचकता देखाउन बाध्य हुन्छ। मोर्चा नेताहरूले आज दिउँसो छलफल गरेर प्रतिक्रिया दिने बताएका छन्।
यसैबीच कंग्रेस सभापति शेरबहादुर देउबाले वैशाख मसान्तभित्र स्थानीय तहको निर्वाचन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई अल्टिमेटम दिनुभएको छ। वैशाख मसान्तभित्र निर्वाचन गर्न नसके पूर्व समझदारी अनुसार नेतृत्व पर्ने भन्दै देउवाले सोमबारकै मन्त्री परिषद बैठकबाट निर्वाचन मिति घोषणा गर्न प्रधानमन्त्रीलाई दबाब दिनुभएको हो। प्रधानमन्त्री दाहाल निर्वाचन मिति घोषणा गर्ने या नगर्ने भन्ने अन्यलमा रहिरहेका बेला कंग्रेस सभापति देउवाले हिजो सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा पार्टीका तर्फबाट सरकारमा प्रतिनिधित्व गरेका मन्त्रीहरूलाई डाकेर निर्वाचनको मिति र सरकारको नेतृत्वका विषयमा 2 घण्टा छलफल गर्नुभएको थियो। देउवाले मन्त्रीहरूलाई वैशाख मसान्तभित्रै निर्वाचन गर्ने गरी मिति घोषणाका लागि सामूहिक दृष्टिकोण आजको मन्त्री परिषद बैठकमा राख्न समेत निर्देशन दिनुभएको छ। त्यसअघि कंग्रेस र माओवादी केन्द्रबीच भएको छलफलमा पनि देउवाले वैशाख मसान्तभित्रै निर्वाचन गर्न दबाब दिनुभएको थियो।
सभामुख ओन्सरी घरती मगरले स्थानीय निर्वाचनको मिति घोषणा लगत्तै संसदमा दर्ता भएको संविधान संशोधन विधेयकलाई पारित गर्ने प्रक्रिया रफ्तारमा अगाडि बढाइने बताउनु भएको छ। भारतको मध्य प्रदेशको इन्दौरमा भएको कार्यक्रममा भाग लिएर दिल्ली फर्किएपछि कान्तिपुरसँग कुराकानी गर्दै सभामुखले संविधानको चरणबद्ध कार्यान्वयनका लागि स्थानीय निर्वाचन सकेसम्म छिटो गरिने बताउनु भएको हो। सरकारले निर्वाचनको मिति घोषणा गर्ने तयारी गरेकै कारण दिल्लीको एक दिने निजी बसाई छुट्याएर घरती हिजो साँझ नै काठमाडौँ फर्कनु भएको छ। सभामुख आफ्नो स्वास्थ्य जाँचका लागि सोमबारसम्म दिल्ली बस्ने कार्यक्रम थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल र राजनैतिक दलका नेताहरूको आग्रहमा भ्रमण छुट्याइएको जानकारी स्रोतले दिएको छ। सभामुख घरतीले मधेसी जनता तथा मधेस केन्द्रित दलहरूको माग सम्बोधनका लागि संविधान संशोधन आवश्यक पर्ने उल्लेख गर्दै सबै दलको सहमतिमा संशोधन अगाडि बढाउन आवश्यक भएको बताउनुभयो। सकेसम्म सहमतिमा अगाडि बढाइने र त्यसो हुन नसके प्रक्रियाबाट टुङ्गो लगाइने सभामुख घरतीको भनाइ छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले सबैको समझदारीमा संसदमा दर्ता गरिएको संविधान संशोधन विधेयक पारित हुने बताउनु भएको छ। विपन्न महिला छात्रावास र वृद्धाश्रमको सहयोगार्थ सिराहाको लाहानमा आयोजित श्रीमद् भागवत महापुराण ज्ञान सप्ताह महायज्ञको हिजो उद्घाटन गर्दै उहाँले दुई दिन ताका छलफलमा विधेयक अगाडि बढाउने र पारित गर्ने समझदारी भएको खुलाउनु भएको हो। उहाँले आज बस्ने क्याबिनेट बैठकले स्थानीय तहको संख्या बढाउने निर्णय गर्ने जानकारी समेत दिनुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कुवेतमा 5 जना नेपालीलाई मृत्युदण्डको सजाय सुनाइएको छ। लागु औषध कारोबार गरेको आरोपमा पक्राउ परेका चितवनका जीवन राणाभाट, काठमाडौँका लाक्पा शेर्पा, कास्कीका पदम बहादुर गुरुङ, बाँकेका तारामान केसी र निमा शेर्पालाई त्यहाँको तल्लो अदालतले हालै मृत्युदण्डको सजाय सुनाएको हो। उनीहरू सुलेबिया स्थित केन्द्रीय कारागारमा छन्। कुवेत स्थित नेपाली दूतावासका अनुसार सिन्धुपाल्चोकका सजन कार्कीलाई भने अदालतले आजीवन कारावास सजाय तोकेको छ। आफू निर्दोष रहेको भन्दै पुनरावेदन गरेका कार्कीलाई उच्च अदालतले आजीवन कारावासको सजाय सुनाएको हो। राणाभाट 2 वर्ष अघि पक्राउ परेका थिए भने अन्यलाई 1 वर्ष अघि पक्राउ गरेर लागु औषध कारोबारको मुद्दा चलाइएको थियो। कुवेत स्थित नेपाली दूतावासले नेपाल सरकारलाई मृत्युदण्डको सजायबारे जानकारी गराएको छ। कुवेत सरकारले सजाय सम्बन्धी विवरण हालै नेपाली दूतावासलाई बुझाएको थियो। तल्लो अदालतको यो सजाय विरुद्ध उनीहरूले पुनरावेदन र उच्च अदालतसम्म जान पाउने व्यवस्था रहेको दूतावासले जनाएको छ। दूतावासका अनुसार राणाभाटले वकिल राखेर प्रतिरक्षा गर्ने तयारी गरेका छन्।
यसैबीच पपुवा न्युगिनी सरकारले समुद्रको बाटो हुँदै अवैधानिक रूपमा त्यहाँ पुगेका 19 नेपाली मध्ये 5 जनालाई नेपाल फर्काएको छ। गैर कानूनी अवस्थामा बसोबास गरिरहेका अन्य 6 जना नेपालीलाई समेत पपुवा न्युगिनी सरकारले तत्काल फर्काउने तयारी गरेको छ। अस्ट्रेलियाको राजधानी क्यानबेरामा रहेको नेपाली दूतावासका अनुसार अन्तर्राष्ट्रिय आप्रवासी संस्था र पपुवा न्युगिनीको हाई कमिसनको अनुरोधमा दूतावासले 19 नेपालीको ट्राभल डकुमेन्ट उपलब्ध गराइसकेको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फेरि तस्करीको सुन बरामद भएको छ। भारतीय मूलका संयुक्त अरब इमिरेट्स युएईका नागरिक कश्यप कान्तिलाल हिजो 1.5 किलो सुनसहित पक्राउ परेका छन्। बरामद सुनको बजार मूल्य करिब 71,63,000 रुपैयाँ छ। एयर अरेबियाको विमानबाट 12 बजे काठमाडौँ उत्रिएका कान्तिलालको साथबाट भन्सार अधिकारीहरूले सुन बरामद गरेका हुन्। कान्तिलाल आधा आधा किलो तौलको दुईवटा सिक्री र आधा किलो तौलको सुनको बाला लगाएर आएका थिए। पासपोर्टमा देखिएको यात्रा विवरणमा कान्तिलालले पटक पटक दुबई काठमाडौँ ओहोर दोहोर गरेको देखिन्छ। स्रोतका अनुसार काठमाडौँ र दुबईको बारम्बारको उनको यात्रा त्यतिका धेरै सुन बरामद हुनुले उनको सम्बन्ध अवैध सुन तस्करहरूसँग हुन सक्ने देखिएको छ। भारतको अहमदाबाद ठेगाना बताउने कान्तिलालसँग संयुक्त अरब इमिरेट्सकै पासपोर्ट पासपोर्ट छ। सरकारले सुन तस्करहरूबाट बिगो र धरौटी असुलेर 5 वर्षमा 1 अर्ब 14 करोड 36 लाख 55,841 रुपैयाँ राष्ट्र बैंकमा जम्मा गरेको छ। राजस्व अनुसन्धान विभागका अनुसार आर्थिक वर्ष 2069-70 देखि गत माघ 5 गतेसम्म पक्राउ परेका 76 सुन तस्कर विरुद्ध चलाइएको 47 मुद्दामा सो रकम उठेको हो।
अदालतको अनुमतिपछि मात्रै कल डिटेल हेर्न पाउने सर्वोच्च अदालतले निर्णय गरेपछि प्रहरीले गर्ने अनुसन्धानका मुद्दाहरू प्रभावित बनेका छन्। तर अदालती निर्णयको पूर्ण पाठ नपाएको भन्दै प्रहरी मुख्यालय अब के गर्ने भन्ने निष्कर्षमा भने पुग्न सकेको छैन। अपराध अनुसन्धान विभागले भने मातहतका निकायमा पत्राचार गर्दै अदालतको अनुमति पत्र लिएर मात्र कल डिटेल मागका लागि विभागमा पत्राचार गर्न आदेश दिएको छ। यसअघि प्रहरीले अधिकांश घटनामा कल डिटेलका आधारमा प्रारम्भिक अनुसन्धान गर्थ्यो। 21 माघमा सर्वोच्चले गोपनीयताको हक संरक्षणका लागि भन्दै अदालतको अनुमति नलिई कल डिटेल हेर्न नपाइने निर्णय गरेको थियो। माघ 25मा मात्रै नेपाल दूरसञ्चार प्राधिकरणले अदालतको आदेशको पालना गर्नु भन्दै सञ्चालनमा रहेका 6 टेलिकम कम्पनीका नाममा पत्राचार गरेको छ। प्रहरी प्रधान कार्यालय र केन्द्रीय अनुसन्धान ब्युरोलाई समेत बोधार्थ दिएको पत्रमा भनिएको छ, अपराध अनुसन्धानको सिलसिलामा जरुरी भई सूचनाका पहुँचका लागि कानूनमा अन्यथा व्यवस्था नभएसम्म अनुमति दिने प्रयोजनका लागि जिल्ला अदालतबाट अनुमति लिने व्यवस्था मिलाउनु। सर्वोच्चको फैसलापछि मुद्दाहरू प्रभावित भए पनि प्रहरी मुख्यालयले यसबारे औपचारिक जानकारी भने पाएको छैन। प्रहरी प्रवक्ता एसएसपी सर्वेन्द्र खनालले भन्नुभयो, सर्वोच्चको फैसला औपचारिक रूपमा पाइसकेपछि मात्रै कसरी अगाडि बढ्ने भन्ने औपचारिक निर्णय लिनेछौँ।
सिन्धुलीको शीतलपाटी 9मा सडक भाँसिएपछि बीपी राजमार्ग अवरुद्ध भएको छ। गैराती 11 बजे सडक भाँसिएपछि राजमार्ग अवरुद्ध भएको हो। खुरकोट र शीतलपाटीको बीचमा करिब 30 मिटर सडक भाँसिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। घटनास्थलमा पुगेका नेपाल रेडक्रस सोसाइटीका कर्मचारी अनन्त बानियाका अनुसार सडक भाँसिएको ठाउँबाट सवारी वारपार गर्न सक्ने अवस्था छैन।
आयल निगमले पेट्रोलका लागि लाइन बस्न नपर्ने जनाएको छ। हिजो दैनिक मागभन्दा दोब्बर पेट्रोल वितरण भएकाले लाइन बस्न नपर्ने आयोगले दावी गरेको हो। निगमका प्रवक्ता भानु खनालले भन्नुभयो, सामान्य अवस्थामा 400 देखि 450 किलोलिटर पेट्रोल वितरण हुन्छ। आइतबार 820 किलोलिटर पेट्रोल वितरण गरेका छौँ। अब सोमबार पनि सोही अनुसार वितरण हुन्छ। निगमले संशोधन गरेको पेट्रोलियम पदार्थको ढुवानी विनियमावली मार्फत ट्याङ्करबाट इन्धन चोर्ने व्यक्तिलाई 5 गुणा क्षतिपूर्ति जरिवाना गर्ने, कम्तीमा 5वटा ट्याङ्कर हुनुपर्ने लगायत बुँदा राखेर कडाई गरेपछि व्यवसायीले आपत्ति जनाएका थिए।
कर्मचारी तन्त्रबाट पुँजीगत खर्च नहुने, ठेक्कापट्टामा पनि काम नहुने र भएका काम पनि सन्तोषजनक नहुने भन्दै संसदीय समितिका सांसदहरूले हिजो विकास निर्माणका नेपाली सेनाको सहभागिता बढाउनु पर्ने बताएका छन्। नेपाली सेनाले गरेको, गरिरहेको र गर्ने योजनामा रहेको विकास निर्माण र त्यसको अवस्थाबारे बुझ्न विकास समितिले बोलाएको समिति बैठकमा सांसदहरूले सेनाका प्राविधिक, सामाजिक र संख्यात्मक दक्षतासँगै विकासका काममा लगाउने गरी संख्या समेत बढाउनु पर्नेमा जोड दिए। सेनाले सडक तथा पुल निर्माण, नदी नियन्त्रण, प्राकृतिक प्रकोप रोकथाम र उद्धार, राहत, लघु जलविद्युत तथा ऊर्जा र एकीकृत विकास कार्यक्रममा काम गर्दै आएको छ। 2016 सालमा कान्ति लोकपथ निर्माणमा हात हालेको सेनाले हालसम्म 1029 किलोमिटर सडक निर्माण सम्पन्न गरी नेपाल सरकारलाई हस्तान्तरण गरिसकेको छ र हाल 520 किलोमिटर सडक निर्माणाधीन छ। सांसदहरूले सेनाले विकट भौगोलिक अवस्थिति, चुनौतीपूर्ण राष्ट्रिय महत्वका आयोजनाहरू विषम परिस्थितिमा निर्माण गरेको भन्दै आवश्यक सहजताका लागि सरकारलाई सहयोग गर्न समेत आग्रह गरेका छन्। समितिका सभापति रविन्द्र अधिकारीले सेनाले गरेको सडक निर्माणको कार्यको प्रशंसा गर्दै त्यसलाई थप प्रभावकारी बनाउन प्राविधिक र सामाजिक रूपमा थप बलियो बनाउनु पर्ने बताउनुभयो।
भैरहवामा सीके राउतको समर्थक र सुरक्षाकर्मी बीचको झडपले हिजो पनि रूपन्देहीको मर्चवार क्षेत्र तनावग्रस्त बन्यो। त्यस क्षेत्रमा दिनभर ढुङ्गामुढा, अश्रुग्यास र हवाई फायर भयो। प्रदर्शनकारीले सुरक्षाकर्मीको हतियार लुटेको र केही समयपछि फेला परेको स्थानीय प्रशासनले जनाएको छ। सो क्षेत्रमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएका छन्। पक्राउ परेका राउतलाई रिहाई गर्नुपर्ने माग राख्दै विरोधमा उत्रिएका समर्थकलाई सुरक्षाकर्मीले रोक्दै कार्यक्रम गर्न नदिएपछि पटक पटक भएको झडपले शनिबारदेखि नै सो क्षेत्र तनावग्रस्त बनेको हो।
कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। भारतीय रेल मन्त्री सुरेश प्रभाकर प्रभुले काठमाडौँ दिल्ली र काठमाडौँ कोलकाता रेलमार्ग बनाउने प्रस्ताव गर्नुभएको छ। हिजो सुरु दोस्रो पूर्वाधार सम्मेलनमा सहभागी हुन आउनुभएका रेलमन्त्री प्रभुले सो दुई रेलमार्गका लागि नेपाल सरकार समक्ष प्रस्ताव गर्ने बताउनु भएको हो। नेपाल उद्योग परिसंघद्वारा आयोजित पूर्वाधार सम्मेलन सुरु हुनुपर्ने पनि मन्त्री प्रभुले सो विषयमा छलफल गर्नुभएको थियो। उहाँले भन्नुभयो, मेरो एकजना मित्रले मेरो जीवनकालमा यो आयोजना बनेको देख्न पाऊँ भन्नुभएको छ। यी दुई रेलमार्ग बन्ने गरी नेपाल सरकार समक्ष प्रस्ताव गर्नेछु। उहाँले सो प्रस्ताव एकदमै प्रारम्भिक र सो प्राप्तिका लागि नेपालकै तर्फबाट घचघच्याउने काम सुरु गर्नुपर्नेमा सम्मेलनमा सहभागी अधिकारीहरूको धारणा छ। यसबारे यसअघि नेपाल र भारत बीच कुनै कुराकानी नभएको पूर्वाधार तथा यातायात पूर्व सचिव तुलसी सिटौलाले भन्नुभयो। उहाँका अनुसार तर यो एकदमै सकारात्मक प्रस्ताव हो। सीमापारी अहिले नै रेलको लिक छँदैछ। नेपालतर्फ पनि लिक बनाउने हो भने यो सम्भव छ। परिसंघको पटक पटकको छलफलपछि मन्त्री प्रभुले सो प्रतिबद्धता जनाउनु भएको हो।
एकै वर्षमा ब्याङ्क वित्तीय संस्थाले 57 अर्ब रुपियाँ बराबरको कर्जा सवारी साधन किन्न दिएका छन्। यो 2072 पौष यता एक वर्षको तथ्याङ्क हो। यस अवधिमा हायर पर्चेज कर्जा 67.56%ले बढेको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनासम्म हायर पर्चेज क्षेत्रमा ब्याङ्क तथा वित्तीय संस्थाको लगानी 1 खर्ब 42 अर्ब 60 करोड रुपियाँ छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। इराकी सरकारले मोसुलको पश्चिमी क्षेत्र इस्लामिक स्टेट आइएसबाट मुक्त गर्न कारबाही थालेको छ। इराकी प्रधानमन्त्री हैदर अल अबादीले आक्रमणको औपचारिक घोषणा गर्नुभएको हो। अमेरिकी नेतृत्वको गठबन्धनको हवाई आक्रमण सहित सैयौं सेनाका गाडीहरू IS नियन्त्रित क्षेत्रतर्फ लागेको सञ्चार माध्यमहरूले जनाएका छन्। इराकी सुरक्षा बलले कारबाहीको केही घण्टामै थुप्रै गाउँ आइएसको नियन्त्रणबाट मुक्त गराएको छ। सेनाका जनरल अब्दुलामिर याराउल्लाले मोसुल विमानस्थलको दक्षिणी क्षेत्रका दुई गाउँ अत्तबाहा र अल लाजागाहा नियन्त्रणमा लिइएको बताएका छन्। ती गाउँ मुक्त गर्ने क्रममा सुरक्षा फौजले आइएसका थुप्रै कारलाई सुरक्षित रूपमा विस्फोट गराएको बीबीसीले उल्लेख गरेको छ। द्वन्द्वग्रस्त क्षेत्रमा फँसेका हजारौं सर्वसाधारणको सुरक्षा पनि राष्ट्रसंघले चिन्ता व्यक्त गरेको छ।
लक्ष्मी हुण्डाई मनाङ मर्स्याङदीले बंगलादेशको चित्तगोङमा मोहम्मडन क्लबलाई 2-0ले पछ्याउँदै दोस्रो शेख कमल अन्तर्राष्ट्रिय क्लबको कपमा सुखद सुरुवात गरेको छ। एमए अजिज रंगशालामा भएको खेलको दोस्रो हाफमा नाइजेरियाली फरवर्ड ओलावाले आफिज र मिडफिल्डर विशाल राईले दोस्रो हाफमा गोल गरेपछि समूह चरणको पहिलो प्रतिस्पर्धामा मनाङले 3 अङ्क जोडेको हो।
म्यान्चेस्टर युनाइटेड र टटनह्याम हटस्पर एफए कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। ब्ल्याकबर्न रोभर्सलाई 2-1 गोल अन्तरले हराउँदै म्यान युनाइटेड विजयी भएको हो। उता टटनह्यामको जितका लागि ह्यारी केनले ह्याट्रिक गरे। फुलह्याम विरुद्ध 3-0 को जितका लागि केन नायक साबित भए। यसैबीच स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा बार्सिलोना विजयी भएको छ। गैराती लेगानेसलाई 2-1 हराउँदै बार्सा अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको हो। लिगको पछिल्ला 3 खेलमा अपराजित रहेको बार्साको जितका लागि लियोनल मेसी नायक बने। 23 खेलबाट 51 अङ्क जोडेको बार्सा सेभिया भन्दा 2 अङ्कले अघि बढेको हो। अन्य खेलमा सेल्टा डिभिगो र भियारियल विजयी भएका छन्। सेल्टाले ओसासुनालाई 3-0 हराउँदै रोयल सोसिडाड भियारियलसँग 1-0 स्तब्ध भयो।
अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिम पहाडी क्षेत्रमा सामान्य वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 37 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 58 मिनटमा हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मलाई साथी दिवा र म लक्ष्मी बिदा माग्छौँ। नमस्कार।